नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो जग्गा लिएर आएको छु। कोशी राजमार्गमा टच भएको 2 कट्ठा नम्बरी जग्गा छ। 1 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ। चलेको रेटभन्दा धेरै सस्तोमा आएको छ। तपाईँले कमर्सियल युजको लागि, सोरुमहरूको लागि, बाइकको सोरुमको लागि, गाडीको सोरुमको लागि, कमर्सियल युजको लागि, उद्योगहरूको लागि, फ्याक्टरीहरूको लागि, कुनै पनि कमर्सियल व्यवसाय गर्नको लागि जग्गा खोजिराख्नु छ, हार्डवेयरहरूको लागि, ग्रिल उद्योगहरूको लागि, ग्यारेजको लागि, गोदामको लागि एकदमै राम्रो जग्गा छ। 2 कट्ठा जग्गा छ, 1 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ। हाइवे भन्दा एकदमै हाइटमा भएको, वर्षामा पनि पानी नपस्ने, हेर्नुहोस् यति सुन्दर ठाउँ भएको जग्गा छ। कोशी राजमार्ग 6 लेन राजमार्गमा टच भएको जग्गा। हेर्नुहोस् अगाडि इटहरी चोक छ। म तपाईँलाई इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। हेर्नुहोस् महेन्द्र राजमार्ग एसियन हाइवे धमाधम बन्दैछ। इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट दक्षिणतर्फ विराटनगरतर्फ लगभग 1.5 किलोमिटर आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। इटहरी चोकबाट भेटनेरी भनेर पनि आउन सक्नुहुन्छ। अगाडि भेटनेरी छ, यता आन्तरिक राजस्व कार्यालय जाने बाटो हो। त्यो देखेको आन्तरिक राजस्व कार्यालय, आन्तरिक राजस्व कार्यालय पश्चिमतर्फ हाइवेबाट पश्चिमतर्फ जोडिएको घडेरी, पूर्व मोडा भएको घडेरी छ। हेर्नुहोस् यता यातायात कार्यालय छ, त विराटनगरबाट गाडीहरू आइरहेको छ। विराटनगरतर्फ आउँदाखेरि तपाईँ यातायात कार्यालय कट्ने बित्तिकै आन्तरिक राजस्व कार्यालयको पश्चिमपट्टि भएको पूर्व मोडा भएको घडेरी, हेर्नुहोस् पूर्व मोडा भएको यति राम्रो घडेरी छ। 58 फिट मुख छ, 2 कट्ठा जग्गा। तपाईँले 29 फिट मुख राखेर 1 कट्ठा जग्गा मात्रै पनि लिन्छु भन्दा पनि मिल्छ। हेर्नुहोस् अगाडि भेटनेरी छ यहाँ नजिकै, भेटनेरी चोक भनेर पनि आउन सक्नुहुन्छ। यो अगाडिको भेटनेरी चोक हो। हेर्नुहोस् यो आन्तरिक राजस्व कार्यालय राजस्व टोल भनेर पनि आउन सक्नुहुन्छ। इटहरी 8 नम्बरमा पर्छ यो जग्गा। हेर्नुहोस् यति सुन्दर ठाउँ भएको जग्गा छ। घडेरी बिक्रीमा भनेर पनि लेखिरहेको छ। तपाईँले इटहरी चोकबाट हेर्दै 1 किलोमिटर जस्तो आउनुभयो भने घडेरी बिक्रीमा भनेर लेखेको छ। यही देखेको घडेरी जुन बिक्रीमा आएको छ। हेर्नुहोस् यति सुन्दर ठाउँमा जग्गाधनलाई पैसाको धेरै समस्या भएर यो जग्गालाई एकदमै सस्तोमा, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँ इटहरी विराटनगर लाइन आन्तरिक राजस्व कार्यालय भन्यो भने आन्तरिक राजस्व कार्यालय जाने बाटोको पश्चिमपट्टि भएको पूर्व मोडा भएको 58 फिट मुख भएको 2 कट्ठा नम्बरी जग्गा छ। हेर्नुहोस् यो अहिले जग्गा भाडा लागिरहेको छ। तपाईँले भाडा पनि दिन सक्नुहुन्छ अथवा सोरुमहरूको लागि, बाइकको सोरुम, गाडीको सोरुमको लागि एकदमै राम्रो छ। यातायात कार्यालय नजिकै भएको अफिसहरूको लागि पनि राम्रो छ। गोदामको लागि, ग्यारेजको लागि, कमर्सियल बिल्डिङ बनाएर भाडा पनि लगाउन सक्नुहुन्छ। सपिङ मार्टको लागि पनि एकदमै राम्रो ठाउँ छ। हेर्नुहोस् यति राम्रो ठाउँमा भएको जग्गा। हेर्नुहोस् उहाँहरू यो जग्गालाई भाडा लगाइराख्नु भएको छ। 1 कट्ठा मात्रै लिन्छु भन्दा पनि उहाँले दिने कुरा गर्नुभएको छ। हाइवेभन्दा एकदमै हाइटमा छ, वर्षायाममा पनि पानी नछिर्ने ठाउँ। हेर्नुहोस् डुबान नहुने, हाइवेबाट 4 फिट अग्लो माटो हालेर उच्चा गरेको छ भन्नुभएको छ। 16 फिटको वाल छ। हेर्नुहोस् 16 फिटको वाल लगाउनु भएको छ। देख्नुभयो तपाईँले या कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। व्यवसायको लागि एकदमै राम्रो जग्गा छ। राजमार्गमा टच भएको जग्गा, चलेको रेटभन्दा सस्तोमा, जग्गाधनलाई पैसाको धेरै समस्या भएर यो जग्गा बेच्न लागेको भन्नुभएको छ। तपाईँले आफैले जग्गाधनलाई भेट्न सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस् हाइवेबाट धेरै भित्रसम्म आउनुहुन्छ। हेर्नुहोस् 58 फिट मुख र लगभग 126 फिट लगभग लम्बाइ आउँछ। हेर्नुहोस् 2 कट्ठा नम्बरी जग्गा छ। तपाईँले 1 कट्ठा मात्रै लिन्छु भन्दा भने 1 कट्ठा लिनुभयो भने 29 फिट मुख आउँछ र लगभग 126 फिट लम्बाइ आउँछ यो जग्गा। हेर्नुहोस् 2 कट्ठा नम्बरी जग्गा हो। हेर्नुहोस् बाटो पर छ, बाटो देख्नुभयो। उहाँले 2 कट्ठा जग्गा एकमुष्ट पनि बेच्ने कुरा गर्नुभएको छ अथवा 1 कट्ठा मात्रै लिनलाई पनि दिने कुरा गर्नुभएको छ। तपाईँले आफैले आएर जग्गाधनलाई भेट्नुहोला र डाइरेक्ट जग्गाधनीसँग डिल गरेर कसैलाई कमिसन पनि दिनु पर्दैन, आफैले डिल गरिदिन सक्नुहुन्छ, दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस् यति सुन्दर ठाउँमा भएको जग्गा छ। कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। इटहरी विराटनगर लाइन आन्तरिक राजस्व कार्यालय भयो भने आन्तरिक राजस्व कार्यालयको पश्चिमपट्टि भएको यातायात कार्यालय पनि नजिकै पर्छ। नमुना कलेज स्कुलहरू सबै थोक नजिकै भएको यहाँबाट बजार हिँड्दै पनि जान सक्नुहुन्छ। हेर्नुहोस् कोशी राजमार्ग टच भएको जग्गा यति राम्रो जग्गा छ। हेर्नुहोस् अगाडि आन्तरिक राजस्व कार्यालय हो, यता यातायात कार्यालय छ नजिकै, नमुना कलेज पनि नजिकै छ, रङ्गशाला पनि नजिकै पर्छ, भेटनेरी पनि नजिकै छ, कलेजहरू स्कुल सबै थोकको सुविधा भएको। हेर्नुहोस् यता घडेरी बिक्री भनेर लेखिरहेको छ, बिक्रीमा भनेर तपाईँले बोर्ड देखिहाल्नुहुन्छ बाटोमा आउँदाखेरि। यता इटहरी चोकबाट गाडीहरू आइरहेको छ। हेर्नुहोस् एकदमै राम्रो जग्गा छ। उहाँसँग अर्को एउटा घर पनि छ इटहरी पचरुकीमा 80 लाखमा 10 धुर जग्गामा बनेको घर, 9 कोठाको घर छ। त्यो पनि तपाईँले डिल गरेर लिन सक्नुहुन्छ। त्यसको पनि म छिट्टै भिडियो लिएर आउँदैछु। हेर्नुहोस् यो घडेरी बिक्रीमा भनेर राखिराखेको भएको छ, बोर्ड राख्नुभएको छ। उहाँलाई पैसाको समस्याले गर्दा यो जग्गालाई आफैले व्यवसाय गर्न भनेर किन्नुभएको जग्गा अहिले उहाँले बेच्नु हुँदैछ।
देख्नुभयो, 2 कट्ठा जग्गा, यति राम्रो जग्गा छ। मैले तपाईँलाई ड्रोनबाट देखाइदिइरहेको छु। हेर्नुहोस्, यो राजमार्ग हो, पूर्व मोडा भएको। हेर्नुहोस्, मोडा पनि एकदमै राम्रो, पूर्व मोडा भएको, मुख पनि राम्रो छ, 58 फिट मुख। हेर्नुहोस्, इटहरी चोकबाट दक्षिणपट्टि साथी पेट्रोल कटेपछि नमुना कलेज आउँछ। नमुना कलेज कट्ने बित्तिकै तपाईँले यो भेटनेरी देख्नुहुन्छ। भेटनेरीकै नजिकै भएको यो जग्गा छ। देखेको भेटनेरी हो, त्यो ब्लू कलर देखेको भेटनेरीबाट लगभग 30 मिटर दक्षिणपट्टि आउनुभयो भने तपाईँले जग्गा देख्नुहुन्छ। विराटनगरतर्फ आउँदैछ भने चाहिँ विराटनगर आउँदा यातायात कार्यालय कटेर लगभग 100 मिटर तपाईँ इटहरीतर्फ आउनुभयो भने या आन्तरिक राजस्व कार्यालय जाने बाटो देख्नुहुन्छ। त्यो बाटोबाट थोरै पश्चिमपट्टि हेर्नुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, कसैलाई सोधिराख्नै पर्दैन, स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। इटहरी 8, इटहरी विराटनगर लाइन आन्तरिक राजस्व कार्यालय भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। जग्गा धनीले यो जग्गालाई टोटल 2 कट्ठा जग्गाको 4 करोड रुपियाँ दाम तोक्नु भएको छ। त्यसरी मिलाइदिने कुरा गर्नुभएको छ। 1 कट्ठा मात्रै लिनलाई पनि दिने कुरा गर्नुभएको छ। डाइरेक्ट स्क्रिनमा दिएको नम्बरमा कल गरेर सबै कुरा बुझेर जग्गा, नक्सा, पूर्जा, सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.